साथीहरू, आज तपाईलाई म चाहिँ पेमेन्ट गेटवे भनेको के हो भनेर चाहिँ यो भिडियोमा पुरा भन्न गइरहेको छु, जसले चाहिँ तपाईलाई पेमेन्ट गेटवेको बारेमा क्लियर गराइदिन्छ। र यो भिडियो हेरिसके पछाडि पक्कै पनि तपाईहरू पेमेन्ट गेटवेलाई मजाले युज गर्न सक्नुहुनेछ। र नेपालमा भएको पेमेन्ट जुन पपुलर पेमेन्ट गेटवेहरू छन् त्यसको बारेमा पनि आज म यहाँ भन्दैछु र तीमध्ये कुनै एउटाको चाहिँ म तपाईलाई फुल डिस्क्राइब गर्ने पनि छु, जसले चाहिँ तपाईलाई धेरैभन्दा धेरै फाइदा दिनेछ। र यो भिडियो हेरिसके पछाडि पक्कै पनि तपाईले धेरै नै फाइदा लिन सक्नुहुन्छ पेमेन्ट गेटवे युज गरेर, र तपाईको दैनिक जीवन पनि एकदमै सरल र सजग रूपमा अगाडि बढाउन सक्नुहुनेछ, जसले तपाईको लाइफलाई नै डिजिटल बनाइदिन्छ। साथीहरू, जाउँ अब पेमेन्ट गेटवे भनेको के हो। पेमेन्ट गेटवे भनेको चाहिँ एउटा सफ्टवेयर एप्लिकेसन हो साथीहरू। पेमेन्ट सर्भिस प्रोभाइडरले चाहिँ यो एउटा मर्चेन्टको वेबसाइट, जो बिजनेस पर्सनहरू हुनुहुन्छ उहाँहरूको वेबसाइट र पेमेन्ट गरिदिने ब्याङ्क, जस्तो म पेएबल छु भने पेएबल पेमेन्ट मेरो ब्याङ्कले कुनै न कुनै एउटा ब्याङ्क हुन्छ, पेमेन्ट गरिदिने ब्याङ्कको बिचमा रहेर इन्टरफेसको रूपमा चाहिँ काम गरिदिने हुन्छ। साथीहरू, अब तपाईँलाई म अझै पनि क्लियर गराउनलाई अर्को पोइन्ट पनि भन्दैछु। त्योभन्दा अगाडि चाहिँ नेपालमा भएको पेमेन्ट गेटवेहरूको बारेमा पनि म भन्दैछु है त। र एक नम्बरमा छ इसेवा साथीहरू, दुई नम्बरमा खल्ती भनेर पनि छ। दुईवटा एप्लिकेसन चाहिँ नेपालमा अहिले एकदमै चलेको छ। थर्डमा चाहिँ अहिले आइएमई पे धेरै नै चर्चामा आइसकेको छ, आइएमई पे पनि। र फोर्थमा रहेको छ प्रभु पे, यो पनि धेरै नै चर्चामा आइरहेको छ। अहिले कम्पिटिसन मार्केट यिनीहरूको भइरहेको छ भने आइपे पनि पछि पछि लाग्दैछ। यो पाँचवटा चाहिँ अहिले एकदमै चलेको भयो। र यसमध्ये चाहिँ अब तपाईँलाई म नेपालको नम्बर वान पेमेन्ट गेटवेको बारेमा पुरा डिस्क्राइब चाहिँ अब यो भिडियोमा गर्दैछु। त्यो चाहिँ छ इसेवा भनेर छ। साथीहरू, अब सुरु गरौँ नेपालको नम्बर 1 पेमेन्ट गेटवेको बारेमा, जसलाई हामीले इसेवा भनेर पनि चिन्दछौँ। नेपालमा धेरै चलाइने भनेको पेमेन्ट गेटवेमा इसेवा नै पर्दछ अहिलेसम्ममा। त्यसैले अब म तपाईँहरूलाई इसेवा के हो र इसेवा कसरी चलाउने भन्ने कुराहरू चाहिँ अब सिकाउँदैछु है त। फर्स्टमा तपाईँले प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसके पछाडि इसेवा भनेर टाइप गर्नुभए पछाडि इसेवा आउनेछ। मेरोमा अलरेडी डाउनलोडेड भइसकेको हुनाले चाहिँ ओपन भन्ने अप्सन आयो। साथीहरूले देख्न सक्नुहुन्छ 1 मिलियन डाउनलोड छ यसमा र 4.4 स्टार पनि छ र 21K reviews पनि देखिरहनु भएको छ। त्यसैले एकदमै हाइली डाउनलोडेड भएको एप्लिकेसन पनि हो र नेपालको नम्बर 1 एप्लिकेसन पनि हो र सबैभन्दा पुरानो एप्लिकेसन पनि हो। यो पेमेन्ट गेटवेको रूपमा चाहिँ हामीले इसेवालाई युज गरिरहेका छौँ। धेरै जति पनि वेबसाइटहरू छन् धेरै ठाउँमा चाहिँ इसेवा नै युज भइरहेको छ। अहिले त व्यक्ति व्यक्तिले पनि युज गर्न मिल्छ। इसेवा भनेको मर्चेन्टले जस्तो कुनै पनि व्यापारिक प्रयोजनको लागि पनि युज गर्न सक्यो भने पर्सनल्ली पनि युज गर्न मिल्ने फिचरहरू यसमा धेरै नै छ। यसबाट हामीले धेरै एउटै एप्लिकेसनबाट म्याक्सिमम् धेरैवटा काम चाहिँ गर्न सक्छौँ। हाम्रो रेगुलर लाइफमा हुने कामहरू धेरै नै गर्न सकिन्छ। म यसलाई ओपन गरेर तपाईँलाई देखाउँछु है त। ओके, यो चाहिँ मेरो एकाउन्ट भयो, म अलरेडी लगइन छु है। तपाईँले आफ्नो एकाउन्ट चाहिँ लगइन गर्न सक्नुहुनेछ। यो मेरो चाहिँ पोइन्टहरू, यसले रिवार्ड पोइन्टहरू पनि दिन्छ। धेरैवटा पोइन्ट आइसके पछाडि तपाईँले सर्टन प्राइसेसहरू पनि पाउनुहुन्छ यसमा चाहिँ। सो अहिले मेरोमा भएको चाहिँ यो हो। तपाईँले साथीहरूले स्क्रिनमा देखिरहन सक्नुभएको छ। थुप्रै फिचरहरू यसमा हामीले देख्ने बित्तिकै धेरै सर्भिसहरू यतिकै देखिसकिरहेको छौँ। म सुरुदेखि नै हजुरहरूलाई भन्दै जान्छु है त। ओके, फर्स्टमा छ हाम्रो चाहिँ सुरुमा लोड मनी भनेको चाहिँ इसेवामा हामीले पेमेन्ट जसरी मेरोमा माथि देखिरहनु भएको छ NPA 2001 भनेर, यो चाहिँ मैले मेरोमा इसेवामा लोड गरेको मनी भयो भने मैले अहिलेसम्म युज गरेर यो रिवार्ड पोइन्ट चाहिँ यति पाइसकेको छु। सेन्ड मनी भनेको चाहिँ तपाईँले इसेवामा सेन्ड गर्न सक्नुहुन्छ। जस्तै लोड मनी गर्दाखेरि तपाईँसँग भएको कुनै पनि मोबाइल ब्याङ्किङको थ्रुबाट लोड गर्न सक्नुहुन्छ, इन्टरनेट ब्याङ्किङबाट लोड गर्न सक्नुहुन्छ। तपाईँसँग फिजिकल कार्ड जस्तो ATM card छ अथवा क्रेडिट कार्ड छ भने त्यसबाट पनि तपाईँको मिल्छ। यहाँ भिजा कार्डहरू सबै यहाँ देखिहाल्नुहुन्छ। यसले थुप्रो कार्डहरू एक्सेप्ट गर्छ, यही भिजा कार्ड, मास्टर कार्ड, तपाईँसँग जेको कार्ड छ त्यो कार्ड अनुसारले तपाईँले चाहिँ इसेवामा आफ्नो पैसा लोड गर्न मिल्छ। र इसेवा क्यास पोइन्ट भनेको चाहिँ तपाईँहरूको यो इसेवाले चाहिँ आफ्नो क्यास पोइन्टहरू चाहिँ कहाँ कहाँ छ नेपालभरि भनेर चाहिँ देखाएको थुप्रो ठाउँमा छ, देखिहाल्नुहुन्छ स्क्रिनमा पनि, म्यापमा पनि देखिरहनु भएको छ। थुप्रो ठाउँमा छ, यसरी हेर्न सकिन्छ म्यापमा उसको इसेवा पोइन्ट चाहिँ कहाँ कहाँ छ। तपाईँले त्यहाँ गएर चाहिँ यो इसेवाको सुविधाहरू पनि लिन सक्नुहुनेछ। अब त सायद आज मैले यो भिडियो डिस्क्राइब गरिसके पछाडि तपाईँहरूले इसेवाको लागि कुनै क्यास पोइन्ट धाइरहनु पर्दैन। आफ्नो मोबाइलमा इन्टरनेट छ भने तपाईँले आफैले डाउनलोड गरेर आफै इसेवा लगइन गरिसके पछाडि आफै नै इसेवाको युजर भएर आफैले नै ई सेवा डाइरेक्टली युज गर्न सक्नुहुन्छ। तपाईँलाई त्यसको लागि चाहिँ कुनै पनि क्यास पोइन्टमा जानु परेन, कुनै पनि साइबरहरूमा जानु पर्दैन। जसले तपाईँले चाहिँ आफ्नो मोबाइल रिचार्ज गर्नलाई होस्, पानीको बिल तिर्नलाई होस्, बत्तीको बिल तिर्नलाई होस्, अथवा ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्नलाई होस्, थुप्रो सुविधाहरू छ। म तपाईँलाई डिस्क्राइब गर्दै जानेछु बिस्तारै नै। काउन्टर डिपोजिट भनेको तपाईँले गएर ब्याङ्कबाट डाइरेक्ट डिपोजिट पनि गर्न मिल्छ ई सेवामा। अर्को छ ब्याङ्क ट्रान्सफर भनेको चाहिँ सेन्ड मनी भनेको छ। सेन्ड मनी भनेको चाहिँ तपाईँले ई सेवा आइडीमा, जस्तो तपाईँसँग ई सेवा मेरोमा एम पैसा छ, तपाईँले आफ्नो ई सेवा जुनसुकै ई सेवा युजरलाई पनि डाइरेक्टली त्यो फन्ड पनि ट्रान्सफर गर्न मिल्छ। यहाँनिर तपाईँले देखिहाल्छ ई सेवा आइडी हाल्ने, एमाउन्टमा मनी हाल्ने, प्रपोज भनेको के प्रपोजले पठाउन लाग्ने छ दिएको सिलेक्ट गरिदिने एउटा कुनै, र रिमार्क्समा चाहिँ तपाईँले आफ्नो रिमार्क्स लेखेर प्रोसिड गर्न सक्नुहुन्छ। यसरी सेन्ड गरिसके पछाडि चाहिँ तपाईँसँग भएको पैसा चाहिँ अर्को ई सेवा एकाउन्टमा सजिलै ट्रान्सफर हुन्छ। अब अरू छ ब्याङ्क ट्रान्सफर भनेको तपाईँले ई सेवाबाट डाइरेक्टली ब्याङ्कमा पनि ट्रान्सफर गर्न मिल्छ र ब्याङ्कबाट ई सेवा डाइरेक्टली लोड गर्न पनि मिल्छ। जस्तो अघि मैले भनिहालेँ, तपाईँले ई सेवा लोड गर्दाखेरि कुनै पनि ब्याङ्क युज गर्न सक्नुहुन्छ भने तपाईँले डाइरेक्ट ई सेवाको मसँग भएको जुन फन्ड छ यो फन्डलाई पनि मैले डाइरेक्ट मेरो ब्याङ्क एकाउन्टमा पनि ट्रान्सफर गर्न सक्छु। त्यसैले डेस्टिनेसन ब्याङ्क यहाँ तपाईँ थुप्रो ब्याङ्कहरू छ साथीहरू। सो नेपालको अलमोस्ट सबै नै ब्याङ्कहरू ई सेवामा जडित भइसकेका छन्। सो ई सेवामा चाहिँ यति धेरै ब्याङ्कहरूको सुविधा लिन सकिन्छ। तपाईँसँग भएको जुनसुकै ब्याङ्क पनि ट्रान्सफर गर्न मिल्यो। सपोज तपाईँलाई पैसा नै सेन्ड गर्नलाई एउटा ब्याङ्क टु अर्को ब्याङ्क सेन्ड गरेर तपाईँसँग ई सेवामा पैसा छ भने अरू कसैलाई पेमेन्ट गरिदिनुपर्छ भने पनि डाइरेक्ट उहाँहरूको ब्याङ्क एकाउन्टमा पनि डिपोजिट गर्न सकिन्छ। अब अर्को जाउँ, यो त भयो ब्याङ्क ट्रान्सफरको कुरा भयो साथीहरू। अर्को छ रेमिट्यान्सको कुराहरू। अब यो सबै साथीहरूले सबै हेर्न सक्नुहुन्छ। यसमा रेमिट्यान्स पनि यहाँबाट कहाँ पठाउने भन्ने कुराहरू पनि छ। सेन्ड रिसिभर तपाईँले रिसिभ पनि गर्न सक्नुहुन्छ भने यहाँबाट सेन्ड गर्नु पनि मिल्नेछ। यत्रो सबै नेपालको कुन कुन जिल्लामा पठाउने भन्ने कुराहरू यसले दिइसकेको छ यसमा नै। त्यसैले तपाईँले अब न त रेमिट्यान्स काउन्टर धाउनु पऱ्यो, न कुनै ब्याङ्क धाउनुपर्छ, न अरू केही प्रपोजको लागि आफ्नो रिचार्ज सिचार्ज जे गर्नुको लागि पनि तपाईँले कुनै पनि ई सेवाको क्यास पोइन्टमा पनि गइरहनु परेन। इनकेस तपाईँहरूलाई आएन भने चाहिँ जानुपर्ने थियो। सायद यो भिडियो हेरिसके पछाडि तपाईँहरूलाई त्यहाँ कहीँ पनि जानु पर्दैन। साथीहरूले ई सेवामा रेजिस्टर गर्नको लागि पनि तपाईँलाई मैले फाइनल्ली पनि त्यो कसरी रेजिस्टर गर्ने पनि भनिदिन्छु। र इनकेस तपाईँहरूलाई रेजिस्टर गर्न आएन भने मलाई कमेन्टमा गरिदिनु होला। तपाईँहरूलाई दुइटै, यदि तपाईँ बिजनेस पर्पोजको लागि रेजिस्टर गर्दै हुनुहुन्छ भने बिजनेस पर्पोजलाई कसरी गर्ने भनेर पनि म तपाईँलाई नेक्स्ट भिडियोमा एक्सप्लेन गरिदिन्छु भने, पर्सनल पर्पोजको लागि गर्दै हुनुहुन्छ भने कमेन्टमा लेखिदिनु होला साथीहरू। म नेक्स्ट भिडियो बनाएर तपाईँहरूलाई एकदमै इजी तरिका, एकदमै छोटो तरिकाले गर्न सकिन्छ त्यो पनि म तपाईँहरूलाई सिकाइदिन्छु। यसमा तपाईँहरूले देखिरहनु भएको छ टपअप भनेर, टपअप भनेको थुप्रो टपअप गर्नुहुन्छ। तपाईँले आफ्नो जुनसुकै नम्बर पनि नेपालमा चल्ने जुनसुकै नम्बर, चाहे एनटिसी होस्, एनसेल होस्, स्मार्ट सेल्स होस्, जुनसुकै नम्बरमा पनि तपाईँले टपअप गर्न सक्नुहुनेछ। टपअप गर्नलाई तपाईँले अब कुनै पनि रिचार्ज कार्डको युज गर्नुपर्ने छैन, डिजिटलाइज भइसकेको छ। अर्को छ इलेक्ट्रिसिटी बिल भनेर तपाईँले इलेक्ट्रिसिटी बिल पनि घरैमा बसेर तिर्न सक्नुहुनेछ। तपाईँ कुनै पनि इलेक्ट्रिसिटीको काउन्टरसम्म धाइरहनु पर्ने अवस्था हुँदैन। खानेपानीको बिल पनि सेम हो भने इन्टरनेट रिचार्ज गर्नलाई पनि इन्टरनेट अफिससम्म धाउने अवस्था अब छैन। साथीहरूले ई सेवाको युज गरेर इन्टरनेटको बिल पनि आनन्दले तिर्न सक्नुहुनेछ। यहाँ देख्नुहुन्छ अलमोस्ट नेपालमा भएको सबै नै इन्टरनेट कम्पनीहरू यसमा राखिदिएको छ। सो भनेपछि तपाईँले चाहे ओल्डिङ होस्, भाइनेट होस्, सुबिसी होस्, टेकमाइन होस् या क्लासिक टेक होस्, कुनै पनि यहाँभरिको कुनै पनि इन्टरनेट तपाईँको घरमा जडित छ भने त्यसको बिल पनि तपाईँहरूले यहीँबाट तिर्न सक्नुहुन्छ। यहाँ 50वटा भन्दा बेसी लिस्ट अलरेडी यसैमा छ। सायद योभन्दा बाहेक तपाईँले कुनै पनि अरू जोड्नुहुन्छ जस्तो लाग्दैन मलाई पनि। अलमोस्ट नेपालमा भएकोहरूले सबैले ई सेवा नै युज गरिसकेको साथीहरू। सो इन्टरनेटको पेमेन्ट गर्नलाई पनि तपाईँले अब विथिन अ क्लिक इन्टरनेटको पेमेन्ट पनि यहीँबाट हुने भयो। ए साथीहरूले देखिहाल्नुभयो अहिले नै मैले कति धेरै फिचरहरू भनिसकेँ। त्यो मात्र होइन साथीहरू, तपाईँलाई बसको टिकट चाहियो, प्लेनको टिकट चाहियो भने पनि तपाईँहरू कहीँ धाउनै परेन। यो देखिहाल्नु भएको छ एयरलाइन्सको कुन one way, two way, vertical flight whatever तपाईँलाई के पर्पजको लागि चाहिएको, कहाँदेखि कहाँ जानुपर्ने हो, त्यो विथिन अ क्लिक तपाईँले यहीँबाट ई सेवाबाट फ्लाइट पनि बुक गर्न सक्नुहुन्छ। रिसेड्युल पनि यहाँ माथि रिसेड्युलको अप्सन देखिरहनु भएको छ, रिसेड्युल गर्न सक्नुहुनेछ। त्यसैले अब तपाईँ कुनै पनि टिकट काउन्टरसम्म पनि पुग्नु परेन साथीहरू। अर्को छ बसको पनि सेम नै हो। बसको पनि तपाईँ कहाँदेखि कहाँसम्म जाने, कहिले कुन डेटलाई तपाईँले टिकट राख्नुहुन्छ त्यो डेटकोदेखि लिएर तपाईँले यहीँबाट हेर्न सक्नुहुनेछ। र बसको टिकट पनि अब तपाईँले धाइरहेर र गर्नु परेन, तपाईँलाई यहीँनिर नै बसको टिकटदेखि लिएर हरेक कुरा पाउनु भइहाल्यो। साथीहरू, यति धेरै फिचर भएको कारणले चाहिँ नेपालको नम्बर 1 एप्लिकेसन भनौँ पेमेन्ट गेटवेको रूपमा चाहिँ ई सेवा चाहिँ अगाडि बढिसकेको छ। साथीहरूलाई म अरू पनि देखाउनेछु, मेरो लोडिङमै बसिरह्यो एकैछिन है त साथीहरू। अरू थुप्रै फिचरहरू छन् ई सेवामा, तपाईँहरूले तपाईँहरूले रेगुलर युज गर्दै गइसकेपछि थाहा हुन्छ। म तपाईँहरूलाई आज लगभग धेरैवटा फिचरहरूको बारेमा भनिदिन्छु। केही कन्फ्युजन भयो भने मलाई कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। त्यसको लागि म नेक्स्ट भिडियो अथवा तपाईँलाई कमेन्टमा रिप्लाई गरेर तपाईँलाई म गाइड पनि गरिदिन्छु। र ई सेवा डाउनलोड कसरी गर्ने भनेर आएन भने म तपाईँलाई यो मुनि डिस्क्रिप्सनमा तपाईँलाई ई सेवाको लिङ्क पनि हालिदिइरहेको हुन्छु। त्यो ई सेवा मात्र नभए अघि मैले जतिवटा पेमेन्ट गेटवे देखाइरहेको छु त्यो पेमेन्ट गेटवेको सबैको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। साथीहरूले त्यसबाट डाउनलोड गर्न सक्नुहुनेछ। इनकेस डाउनलोड गर्न सक्नु भएन भने मलाई कमेन्ट गरिदिनु होला, म तपाईँहरूलाई पर्सनली लिङ्क पनि मेसेज गरिदिन्छु। यो मात्र होइन साथीहरू, तपाईँले टिभी हेर्नुहोस्, तपाईँको घरमा टिभी जुनसुकै टिभी छ, डिक्सोम होस्, चाहे मेरो टिभी होस्, प्रभु टिभी होस् अथवा सिम टिभी होस्, अथवा यहाँ लिस्टमा देखिएको हरेक टिभीहरू चाहिँ तपाईँले यहीँबाट रिचार्ज गर्न मिल्ने अवस्था आइसकेको छ। तपाईँले अब रिचार्ज गर्नलाई कुनै पनि डिक्सोमको काउन्टर पनि जानु परेन। कुनै पनि टिभी जति पनि केबल टिभीहरू छन् अथवा यहाँ लिस्टमा दिएको टिभीहरू छन् त्यो सबैको रिचार्ज चाहिँ विथिन the click अब तपाईँले यहीँबाट चाहिँ गर्न सक्नुहुनेछ। अर्को छ साथीहरू क्रेडिट कार्ड। क्रेडिट कार्डको पेमेन्ट पनि तपाईँहरूले यहीँबाट नै पेमेन्ट गर्न मिल्ने आइसकेको छ। यसको लागि चाहिँ कतिपय केसमा चाहिँ उसले सर्टन चार्जेसहरू काट्छ भने कतिपय केसमा चाहिँ काट्दैन। त्यो चाहिँ ब्याङ्क हेरेर ब्याङ्कले दिएको सुविधा अनुसारले भयो। तपाईँले जुनसुकै ब्याङ्कको पनि क्रेडिट कार्डको यहीँबाट गर्न सक्नुहुनेछ, पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ देखिहाल्नुहुन्छ, यहाँ ब्याङ्कको लिस्टहरू थुप्रो आइसकेका छन्। यो ब्याङ्कको लिस्ट अनुसारले तपाईँसँग कुनै पनि क्रेडिट कार्डको पेमेन्ट तिर्नु छ भने अब तपाईँ ब्याङ्क धाइरहनु पर्दैन, ई सेवाबाट डाइरेक्टली पेमेन्ट गर्न मिल्ने अब आइसकेको छ। त्यसको लागि चाहिँ तपाईँसँग ई सेवामा चाहिँ एमाउन्ट जसरी मेरो यहाँ लोड भएको एमाउन्ट देखिरहेको छ, त्यो एमाउन्ट चाहिँ इनफ हुनुपर्छ। यदि इनफ एमाउन्ट छैन भने चाहिँ तपाईँले ई सेवामा पहिला लोड गर्नुपर्ने हुन्छ। अब अर्को छ भ्युमोरमा मैले गएँ। भ्युमोरमा हेर्दै तपाईँले इन्सुरेन्स, स्कुलको फी, अब फाइनेन्स, इएमआई अथवा होटेल बुकिङ गर्नेदेखि लिएर रिचार्ज गर्नेदेखि लिएर मुभीको टिकट सुद्धा यसबाटै काट्न मिल्छ साथीहरू। सो यति धेरै फिचरहरू चाहिँ ई सेवाले अलरेडी राखिसकेको छ। यति भइसकेपछि सायद हाम्रो दैनिक रूपमा हामी जति पनि टाइमको कुरा छ, हामी पर्सनल्ली गइरहनु पर्ने कुरा छ, त्यो चाहिँ अब कम भइसकेको छ। तपाईँले डिजिटलाइज भइसके पछाडि विथिन अ क्लिक तपाईँसँग इन्टरनेट भए पछाडि विश्वभरि, संसारभरि, नेपाल मात्र नभए संसारभरि जहाँसुकै बसेर पनि यो ई सेवाको प्रयोग गरेर घरको बिल, बत्तीको बिल अथवा यहाँ भएको सम्पूर्ण सुविधाहरू चाहिँ लिन सक्नुहुनेछ साथीहरू। त्यसैले अब बाहिर बस्नुभयो भने केही प्रब्लम छैन। तपाईँको घरको बिल तिर्नलाई तपाईँलाई इन्टरनेट र एउटा मोबाइल भएर ई सेवा एप्लिकेसन डाउनलोड गर्नुभएको छ भने भइहाल्यो। अथवा esewa.np भनेर पनि यसको वेबसाइट छ, त्यसमा गएर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। अब यसमा देखिरहनु भएको छ मुनि पनि हेर्नु पपुलर सर्भिसहरू भनेर थुप्रो दिइरहेको छ। एनटिसी, एनसेल, डिक्सम यो चाहिँ लगभग लगभग मान्छेले धेरै युज गरेको सर्भिसहरूलाई चाहिँ उसले यसरी राखेको छ। इन्सुरेन्स कम्पनीहरू के के आबद्ध छन् भनेर पनि यसमा दिइसकेको छ। तपाईँले इन्सुरेन्सको प्रिमियम अथवा पेमेन्टहरू पनि यसबाटै गर्न सक्नुहुनेछ। अर्को छ हेल्थको भनेर, हेल्थमा पनि तपाईँले ई सेवा युज गर्दाखेरि कतिपय डिस्काउन्टेडहरूको स्किमहरू पनि आइरहेको हुन्छ, त्यो पनि हेर्न सक्नुहुनेछ। अब युटिलिटी बिल भनेर जस्तो मैले अघि पनि भने नै बत्तीको पैसा, खानेपानीको पैसाहरू सबै नै यसबाट दिन्छ। अब अहिले त अपार्टमेन्टहरूको पेमेन्ट पनि ई सेवाबाट दिने सुविधा आइसकेको साथीहरू। सो अब यति धेरै सर्भिस भएको कारणले चाहिँ ई सेवा चाहिँ नेपालको नम्बर 1 एप्लिकेसनमा पर्छ, जसले तपाईँको टाइम पनि एकदमै धेरै सेभ गरिदिन्छ र तपाईँलाई पेमेन्ट टाइममा तिर्न नपाउने हो कि भन्ने झन्झट पनि भएन। विथिन अ क्लिक तपाईँले धेरैवटा फाइदाहरू चाहिँ लिन सक्नुहुन्छ साथीहरू। सो नेपालमा ई सेवा चाहिँ नम्बर 1 हुनुको रिजन पनि यो हो। अहिले म्याक्सिमम् धेरै अनलाइन साइटहरूले पनि आफ्नो ई सेवा चाहिँ आफ्नोमा जडित गरेको हुन्छ, जस्तो तपाईँले देखिरहनु भएको छ। ई सेवामा तपाईँले कुनै पनि अनलाइन साइटबाट जे कुरा नै मगाउन चाहँदै हुन्छ भने त्यसमा ई सेवा छ भने ई सेवाबाट सजिलै पेमेन्ट गर्न सकिन्छ। र तपाईँलाई अब क्यासको झन्झट पनि भएन, क्यास युज गर्नुपर्ने, क्यास युज गराउनुपर्छ भन्ने नै भएन। अब रिचार्ज गर्नलाईदेखि लिएर तपाईँले अनलाइनको सपिङ जस्तो जेसुकै पनि मगाउनुहुन्छ त्यो तुरुन्तै ई सेवाको थ्रुबाट पेमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई अर्को एउटा प्लस पोइन्ट के छ भने ई सेवा युज गर्दाखेरि चाहिँ अर्को एउटा फाइदा चाहिँ के छ भने ई सेवा युज गर्दा तपाईँले विभिन्न खालको डिस्काउन्टेड अफर पनि पाउनुहुनेछ, जुन तपाईँले डाइरेक्टली क्यास पेमेन्ट गर्दाखेरि पाउनुहुने थिएन। जस्तो मानौँ कुनै पनि अनलाइन साइटमा तपाईँले ई सेवाको पेमेन्ट गर्यो भने त्यहाँ सडन उनीहरूले डिस्काउन्टको अफरहरू दिइरहेको हुन्छ, ई सेवाबाट युज गर्दा दिइरहेको हुन्छ, त्यो 10%, 5%, 15% सडन रूपमा पाइराख्नुहुन्छ। साथै रिचार्ज गर्दा पनि तपाईँले रिचार्ज गर्दा पनि डाइरेक्ट रिचार्ज कार्ड किन्नुभयो भने डिस्काउन्ट पाइरहनु भएको हुँदैन भने ई सेवाले चाहिँ तपाईँलाई क्यासब्याक दिइरहेको हुन्छ। त्यसैले रिचार्जहरू गर्दाखेरि पनि तपाईँले फाइदा उठाउन सक्नुभयो। त्यो सानो सानो एमाउन्ट तपाईँहरूले जोगाउँदै जोगाउँदै जानुभयो भने वार्षिक हिसाबमा तपाईँहरूको धेरै ठुलो एमाउन्ट चाहिँ जोगिएको हुन्छ।
तपाईँले ई सेवा आजको डेटदेखि नै युज गरे पछाडि वर्षभरि युज गरेको एउटा क्यालकुलेसन हेर्नुभयो भने अथवा ई सेवाको स्टेटमेन्ट हेर्नुभयो भने तपाईँले थुप्रो पैसा चाहिँ आफ्नो जोगिएको देख्नुहुनेछ। यसरी नै वर्षौँ वर्षसम्म चाहिँ ई सेवा युज गरिराख्नु भयो भने चाहिँ तपाईँहरूको रेगुलर वार्षिक बच्ने एमाउन्टले चाहिँ ठुलो हेल्प हुन्छ। जस्तो तपाईँले 2 वर्ष 3 वर्ष चलाउनु भएको पैसाले लगभग लगभग अर्को 1 वर्ष अथवा 6 महिना तपाईँको युज अनुसारले त्यतिसम्मको एमाउन्ट चाहिँ उसले क्यासब्याक दिइसकेको हुन्छ। त्यसले तपाईँलाई प्लस पोइन्ट पनि भइराखेको हुन्छ। तपाईँले त्यो चाहिँ तपाईँको युजमा तपाईँले के सुविधा धेरै लिनुहुन्छ त्यसमा भर पर्नेछ साथीहरू। अब यसको ई सेवाको बारेमा अरू केही जान्न मन छ भने हजुरहरूले मलाई कमेन्टमा कमेन्ट गरिदिनु होला, त्यसको चाहिँ म रेस्पोन्स चाहिँ चाँडै नै गरिदिन्छु। ओके, अरू म एकचोटि अरू पनि हेर्छु, केही फिचरहरू मैले बताउन सक्छु कि। सेटिङहरू भनेको चाहिँ यो तपाईँले आफ्नो यसमा देख्नुहुन्छ, अब नोटिफिकेसनको छ, ड्युल सिम, सिमहरू दुइटा युज गर्न सक्नुहुनेछ, पिनहरू चेन्ज गर्न मिल्छ, फिङ्गर प्रिन्ट पनि युज गर्ने अप्सनहरू आइसकेको छ। टाइम टाइममा ई सेवाले चाहिँ अपडेटहरू पनि दिइरहेको हुन्छ, अपडेटहरू गर्न सक्नुहुनेछ साथीहरू। नोटिफिकेसनमा तपाईँले नोटिफिकेसन देख्नुहुनेछ। स्टेटमेन्ट भनेर तपाईँले स्टेटमेन्ट के के युज गर्यो भन्ने कुराहरू चाहिँ यसमा हेर्न सक्नुहुनेछ। अर्को रहेको छ स्क्यान एनपिए भनेर तपाईँले जस्तो कुनै पनि सपिङ सेन्टर अथवा कहीँ गएर चाहिँ क्युआर स्क्यान गरेर पनि डाइरेक्टली पेमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। अर्को छ my payment भनेर, my payment भनेको चाहिँ अब आफ्नो कहाँ कहाँ पेमेन्ट भयो भन्ने कुराहरू हो। अर्को छ अफरहरू, ई सेवाले दिएको अफरहरू कहाँ कहाँ के के आएको छ भनेर जस्तो देखिरहनु चाहिँ 5% क्यासब्याक, खेती अर्डर गर्दाखेरि अब यो चाहिँ यसमा के न के अफरहरू आइरहेको छ त्यो चाहिँ देख्न सक्नुहुन्छ। 5% चाहिँ तपाईँले क्यासब्याक दिन सक्नुभयो यदि यसबाट गर्नु भने 40%सम्म पनि दिइरहेको छ। योहरू भनेको चाहिँ ई सेवामा आइरहेको अफरहरू चाहिँ अपडेट भइरहेको हुन्छ साथीहरू। सो यसरी धेरैवटा एउटै ठाउँबाट मल्टिपल फिचर लिन सक्ने भएकोले चाहिँ ई सेवा आज नम्बर वान पेमेन्ट गेटवेको रूपमा नेपालमा भइसकेको छ साथीहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले कमेन्ट गरिदिइराख्नु होला, मेरो च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिइराख्न सक्नुहुनेछ। म तपाईँहरूलाई यस्तै नयाँ नयाँ एप्लिकेसन र यसको फिचरहरूको बारेमा चाहिँ भन्दै नै जानेछु। नेक्स्ट भिडियोमा तपाईँहरूले यदि ई सेवा, मैले अघि पनि भनेको छु, एकचोटि फेरि पनि भन्छु, तपाईँले अब चाहिँ ई सेवाबाट रिचार्ज गर्न अथवा रिचार्ज गर्नलाई कहीँ पनि धाइरहनु पर्दैन। तपाईँसँग इन्टरनेट छ भने तपाईँको मोबाइलबाट नै ई सेवा रिचार्ज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले ई सेवामा रेजिस्टर्ड, आफ्नो एकाउन्ट रेजिस्टर्ड गरेर ई सेवामा एमाउन्ट चाहिँ लोड गर्नुपर्ने हुनेछ। यदि तपाईँहरूले त्यो कुराहरू चाहिँ जान्नु भएन भने मलाई कमेन्टमा कमेन्ट गरिदिइराख्नु होला, म तपाईँहरूलाई त्यो कसरी गर्ने भनेर चाहिँ नेक्स्ट भिडियोमा तपाईँहरूलाई हालिदिन्छु। र तपाईँहरू कुनै पनि पसलमा हुनुहुन्छ, पसल गराउनु भएको छ अथवा बिजनेस गर्दै हुनुहुन्छ र ई सेवा युज गर्न चाहनुहुन्छ भने पनि ई सेवा त्यसमा तपाईँ कसरी रेजिस्टर हुन सक्नुहुन्छ भनेर कुरा जानकारी चाहिन्छ भने पनि त्यसको पनि म नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई पक्कै पनि हाल्नेछु। त्यसको लागि चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला। यति भन्दै आजलाई चाहिँ म बिदा लिन्छु साथीहरू।